दर्शकबिन, पत्रकार दिबकार शाहीमाथि आक्रमण मात्रै हुनु खोजिराखेको भन्दै हाई गुहार मागिरहेको छ, स्थानीयको हाई गुहार मागिरहेको छ पत्रकार दिबकार शाहीले।
मान्छेहरू आउँदै हुनुहुन्छ र यो एक किसिमको मलाई तनाव दिने प्रयास भइरहेको छ। हिजो रातिको फोन र भीमराज यादवको जुन मैले समाचारहरू निकालिरहेको छु, उजागर गरिरहेको छु, यसले चाहिँ मलाई तनाव दिइरहेको छ।
एकैछिन भेट्नु साथीहरू, हजुरहरू नजिक हुनुहुन्छ भने पत्रकार दिबकार शाहीको साथ दिनुहोला।
सप्तरीवासी अझै पनि प्लिज मलाई सहयोग गर्नुहोस्, होइन भने म यो यतिको जोखिमपूर्ण पत्रकारिता कसरी गर्नु, तपाईँ नै भन्नुहोस् म कसरी पत्रकारिता गरौँ। र यहाँ हेर्नुहोस्, यहाँ मेरो घरमा ए भाइ यहाँ हुनु, तिमी कुरा गर्न, तिमीलाई पनि बोल्ने मौका छ नि।
हजुर, भन्नु।
के भएको भन त अलि राम्ररी।
तपाईँले मेरो ड्याडीसँग के अरे दाइको नाम निकालिदिन्छु भने
के नाम हो तपाईँको ड्याडीको?
कमलेश्वर बिराजी।
कमलेश्वर बिराजी।
जी।
मेरो टोलको मान्छेहरू अहिले यहाँ आइपुग्नु भएको छ। उहाँहरू आएपछि मेरो स्थानीय टोलको सबै यहाँ हामी देखाउन सकिरहेका छौँ र उहाँसँग म विशेष कुरा गर्छु। के भएको भन्नु त?
हजुर, तपाईँले पैसा लिनुभएको के अरे प्रमाण काठमाडौँमा कहाँ कहाँ पैसा दिएको छ यहाँ सुन्नु न,
प्रमाण छ तपाईँसँग मैले पैसा लिएको? प्रमाण होइन, प्रमाण छ। होइन, पैसा दिएको प्रमाण छ।
प्रमाण मान्छे छ नि, प्रत्यक्ष हेर्नु भएको छ।
को छ मान्छे?
मेरो सामने पनि दिएको झिकेर
होइन, अरू केही हुन्छ नि, फोन रेकर्डिङ कुरा केही पनि गरेको प्रमाण छ तपाईँहरूसँग?
होला नि, निकाल्छ नि, कल रेकर्डिङ निकाल्छ भने हुन्छ।
के छ, के छ, के छ? होइन, ठिक छ, के के प्रमाण छ?
धम्की दिएर।
होइन, तपाईँ यो मान्छे एकछिन धम्की चाहिँ नि डर न त, लाइभ छैन, लाइभमा सब जनता देखेर रहल छैन। यो सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, उहाँहरू आउनुभएको छ र यदि ल म अब के गरौँ, म पुलिसलाई बोलाउँ कि के गरौँ? अब म पुलिसलाई पनि फोन गर्छु। अहिले यहाँ हामी हेरिरहेका छौँ कि मेरो छिमेकीहरू सबै आइपुग्नु भएको छ। यो उहाँहरू हाम्रो टोलको मान्छे हुनुहुन्छ। हाम्रो टोलको सबै मान्छे यहाँ आइपुग्नु भएको छ। के नाम हो तपाईँको बुवाको?
कमलेश्वर बिराजी।
कमलेश्वर बिराजी भन्नाले कमलेश्वर यादव हो तपाईँहरू?
हजुर,
ठिक छ। र भीमराजी को पर्छ तपाईँहरूको?
कोही होइन मेरो।
कोही पनि होइन? र हामी तपाईँहरूलाई जानकारी गरौँ कि भीमराज यादवजीको अन्तर्वार्ता देखाइसकेपछि जुन हामीले त्यो जुन शहीद गेटको समाचार बनाएपछि हिजो राति पनि मलाई यसरी नै फोन आएको थियो। मैले यो पछिको लाइभ हेर्नुहुन्छ भने मैले पोस्ट गरेको छु र उहाँहरू भन्नुहुन्छ 4 साल अगाडि कि 5 साल अगाडिको कुरा हो, 4 साल अगाडिको कुरा हो।
4 साल, 4 साल।
र अझै पनि जनता जागिदिनु भएन भने साँच्ची नै यो जिल्लाको के हुन्छ भन्न सकिँदैन। र आज बिहान म अहिले भर्खरै सुतेर उठेँ, राति 3 बजेसम्म म जागेकै थिएँ र अहिले सुतेर उठेको छु। यो मोटरसाइकल नम्बर पनि देखाउँछु म। कमलेश्वर बिराजी भन्नाले तपाईँहरू चिनिसक्नुभयो होला, जिल्ला विकासको कर्मचारी हुनुहुन्छ र विभिन्न ठेक्कापट्टामा पनि उहाँ संलग्न हुनुहुन्थ्यो र कर्मचारी हो नि,
ठेक्का पट्टा गर्दैन उहाँ, कर्मचारी हो। तपाईँ ठेक्का पट्टाको नाम किन लिनुभयो?
होइन त्यो म बोल्न मिल्छ ठेक्का, त्यो म बोल्दा पनि तपाईँहरूसँग सोधेर बोल्ने होइन, तपाईँ होइन, ठिक छ।
उहाँ कर्मचारी हुनुहुन्छ दाइ, त्यसरी बोल्न मिल्दैन, उहाँ ठेकेदार त होइन।
र अहिले यहाँ
दाजु, पैसा मतलब।
हामी हेरिरहेका छौँ, टोलका मान्छेहरू पनि आएको छ र अहिले हामीले पुरै वार्डको मान्छेहरूलाई पहिलादेखि नै जानकारी गराएका थियौँ कि यस्तो किसिमको के के हुन्छ भनेर। च्यालेन्ज छ मेरो, चुनौती छ ती भ्रष्ट मान्छेहरूलाई, जति सक्छौ गर, म डराउँदिनँ तिमीहरूसँग। तिमीहरूले जुन तनाव दिएर एक्लै सोचेका छौ होइन, एक्लै सोचेका छौ भने यति बुझ कि अब जनता मेरो साथमा छ, जनता अब जाग्छ। र हामी यहाँ देखाइरहेका छौँ, यहाँ मेरो टोलको सबै मान्छे आएको छ। यो एउटा षड्यन्त्र भइरहेको छ, षड्यन्त्र भइरहेको छ म माथि विभिन्न योजनाहरू। अब किनभने मेरो घर यहीँ छ, म यहीँका लोकल पनि हुँ र पत्रकारिता गर्छु, लोकल मान्छे पनि हुँ र पत्रकारिता गर्छु, सबैसँग मेरो चिनजान हुन्छ। अब बजारमै मेरो घर छ, सबलाई म अङ्कल भनेर तपाईँहरू सुन्नुभयो होला कि भीमराज यादव ठेकेदारलाई पनि म अङ्कल भनिरहेको छु, जबकि न उहाँ मेरो जातको हो, न मेरो घरको हो, न केही पनि होइन, तर एउटा चिनजानको नाताले, यही समाजमा बस्ने मान्छे भएको नाताले मैले उहाँलाई अङ्कल भनेको छु। उहाँले पटक पटक गाली गर्दा पनि मैले अङ्कल भनेको छु। र यहाँनिर तपाईँहरूलाई म जानकारी गराउँ कि यो जुन मैले समाचार त्यो गरेको छु, बाहिर आउट गरेको छु, यसपछि चाहिँ व्यापक रूपमा त्यो भएको छ। र अहिले हामी देखाउन सकिरहेका छौँ कि इर्साद अन्सारीज्यू पनि आउँदै हुनुहुन्छ र।